यस्तो कुन जनावर हो जसलाई गोलीले पनि मार्न सकिदैन र यो जेलीफिस इमोर्टल भए तापनि कसरी मर्ने गर्छ त? आउनुहोस् जानौँ जनावरको बारे टप 3 फ्याक्ट्स जसलाई सुनेर हजुरको दिमाग हल्लिनेछ। नम्बर 3, फ्ल्याट वर्म। यो कुनै नर्मल क्रिएचर होइन। यदि हजुरले यसको दिमाग अलग गरिदिनुहुन्छ भने यसले चौथो दिनमा फेरि एउटा ब्रेन र बोडी नयाँ जेनेरेट गर्न सक्छ। र अचम्म पर्ने कुरा यो होइन, यो हो कि यसले जुन नयाँ बोडी र दिमाग जेनेरेट गरेको हुन्छ त्यो दिमागमा यसको पुरानो मेमोरीहरू पनि हुने गर्छ। र यो कसरी हुन्छ यो साइन्टिस्टहरूलाई पनि थाहा छैन। नम्बर 2, टरिटोप्सिस डोहर्नी, जसलाई इमोर्टल जेलीफिस पनि भनिने गरिन्छ र यो कुरा साइन्टिफिकल्ली सत्य पनि हो। तर यो कसरी मर्ने गर्छ त? यो यसरी मर्छ। यो इमोर्टल भए तापनि यसलाई अरू क्रिएचर जस्तै सार्क, कछुवाहरूको शिकार भएर यसले आफ्नो ज्यान गुमाउने पर्ने हुन्छ। नम्बर 1, यो जनावरको नाम के हो त्यो हजुरले मलाई कमेन्ट बक्समा भन्नु र यसको अरू जानकारी मैले हजुरलाई भन्नेछु। जस्तै हजुरले यो देख्नु भएको छ, यसको पछाडि यो जुन कभर छ यो यति बलियो हुन्छ कि यसमा एउटा गोली पनि छिर्दैन। एउटा जमानामा एउटा मान्छेले यसलाई गोलीले मार्ने ट्राई गरेको थियो, तर त्यो गोली चाहिँ फेरि यसको कभरमा ठोकिएर फेरि त्यही मान्छेलाई लाग्यो र त्यो मान्छे नै शिकार भयो। यस्तै अरू फ्याक्टको लागि फ्याक्ट्स माइन एनपीलाई लाइक र सब्सक्राइब।